ओहो साथी मित्रहरू, यतिखेर चाहिँ यो हरकटेदेखि माथि अब गुगल पोइन्ट हिँड्दै गरेको है। यताबाट पनि आयो, यताबाट पनि आयो। यो लम्पाक लम्पाक भनेर तन्किन्छ नि, यो चाहिँ हो जुत्ता। Hello everyone, good morning and welcome to my new vlog. आजको भ्लगमा चाहिँ अब के छ त है, हल्का घुम्न निस्केको है। अब आज अब कहाँ घुम्न भनेपछि ठ्याक्क हाम्रो डेस्टिनेसन चाहिँ यही भन्ने चाहिँ छैन।
अच्छा, हमको सिखा रिया है।
अब यहाँ बुनुको बिदा हुने बित्तिकै चाहिँ हामी घुम्न निस्किहाल्ने क्या। आज सटरडेको दिन, सटरडेमा चाहिँ आज अलिकति हावा चिसो, अलिकति चिसो हावा खान जाउँ भनेर इलाम साइड है, त्यो एउटा अहिले गुगल पोइन्ट भन्ने एउटा ठ्याक्कै त्यहाँ हाइकिङ गर्ने ठाउँ पनि रहेछ। अब कहाँबाट हाइकिङ गर्ने, कसरी जाने त्यो पनि थाहा छैन, तर जाने चाहिँ जाने हो।
रुको जरा, सबर करो।
तर आजको दिन मस्त घुम्ने मात्रै, अझ केही अरू केही पनि हुँदैन। अनि जाने कहाँ कहाँ के के हुन्छ सब म भ्लगमा देखाउँदै जान्छु, हेर्न चाहिँ नछुटाउँला। अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। ओके, त रेडी। अब यो स्कुटी जान्छ कि जाँदैन, यता भाइ र यता बहिनीको अघि देखाउनु पर्यो, अघि मैले देखाइनँ खै त है। हेलो, लाज लाग्यो है, लाज लाग्यो। ओके ठिकै छ, बुनु तयारी भइसकेको छ। टाइगर बस है। ओके हजुर दाइ, ल दर्शन। साथी मित्रहरू यतिखेर चाहिँ यहाँ आइपुग्यो। यो ठ्याक्कै कहाँ भनेर त थाहा पाइहाल्नुहुन्छ होला। इलाम जाँदाखेरि यो बाटो यो भित्र नछिर त यो यहाँबाट नछिर चाहिँ इलाम पुगिँदैन। दुईवटा ग्लास खै के भन्छ यो, दुईवटा लोटा ठुल्ठुलो छ होइन, जोरकोलास यहाँ आइपुग्यो। अब हल्का फुल्का भिडियो यहाँ बनाऊँ। अब कुद्दै गर्दाखेरि म भिडियो रेकर्ड गर्दिनँ, किनकि मैले स्कुटी कुदाइरहेको छु। अब कुदाउने बेला त अब रेकर्ड गर्ने कुरा भएन होइन, खतरा पनि हुनसक्छ। ओके सो अब ब्याकग्राउन्ड कस्तो देखिएछ है। अब मास्क एउटा हातमा छ, अब सबै ग्लोभ्स सब यस्तो अब लगाइएको छ होइन। अब बाटोमा हिँडेपछि यस्तो त लाउनै पर्यो क्या, यस्तो नलाएपछि अघि हेर्नु न यताबाट ठुलो ट्रकले पुरा झ्याम्मे हानिहाल्छ होइन,
खत्म, बाय बाय, टाटा।
हिलो सिलो। अनि बाटो उता तलको त्यस्तो छ, त यहाँ चाहिँ निस्किनै पर्छ। यहाँ आएपछि अर्कै फिल हुन्छ। अब चिसो खाँदै खाँदै पाहाडतिर चढ्ने हो। ओके ल, हामी चाहिँ यतिखेर इलामको कन्यामको छेउमा रहेको यो हरकटे बजारमा आएका छौँ। अब हुस्सु लागेर चाहिँ राम्रो देखिएको छैन, तर अहिले यो हुस्सु हट्यो भने चाहिँ राम्रो हुन्छ। अनि यहाँको विशेष भनेको चाहिँ अर्ग्यानिक चिजहरू पाइने रहेछ। अब यहाँ यति नै रहेछ पसल पनि। तपाईँहरू तलबाट आउँदै हुनुहुन्छ भने चाहिँ चट्ट यहाँ चट्ट लिने, अथवा माथिबाट फर्किँदाखेरि चट्ट यहाँ लिने। यता झापा परो, झापादेखि तलबाट माथि आउने, अनि यसरी सिधै गइयो भने चाहिँ कन्याम हुँदै फिक्कल हुँदै इलाम माथि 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 जान सकिन्छ। त आज यो मौसम चाहिँ अलिक राम्रो भएन, र पनि ठिकै छ। अब भिडियो त मौसमले गरे पनि नगरे पनि बनाउनु त परिहाल्यो। अब आज आइहाल्यो। अब मौसम बिहान त राम्रो राम्रै होला जस्तो भएको थियो, तर अहिले त्यति राम्रो छैन क्या। अब ड्रोन सुट पनि लिने भनेको यस्तोमा ड्रोन सुट आउन सक्छ सक्दैन त्यो चाहिँ थाहा भएन, तर हामी प्रयास चाहिँ गर्नेछौँ। त अहिले हामी यहाँ आछौँ सुनी होटल एन्ड लज। यहाँ चाहिँ चट्ट खाजा खाने, खाना खाने। अनि त्यसपछि यहाँ हामी चाहिँ कहाँ छौँ भन्दाखेरि, कहाँ जाने भन्दाखेरि चाहिँ गुगल पोइन्ट। अब कहाँ छ होइन, अब अँधेरो अँधेरो देखिएछ। अब हामी आफै खोज्दै जानुपर्ने हुन्छ कहाँ छ, पहिलोचोटि हो। सो हामी एनिया हो, त्यहाँ चाहिँ पुगेरै आउनुपर्ने हुन्छ। यहाँबाट हिँडेर समथिङ लगभग लगभग 30 मिनट, लगभग लगभग 1 घन्टामा हामी पुग्न सक्छौँ बिस्तारो। मलाई त्यति लाग्छ। म पनि आज नयाँ भएकोले गर्दा त्यति थाहा छैन है। आज हरकटेमा पहिलोचोटि म यहाँ चाहिँ निस्केको, प्रायः गाडीमा हिँड्दाखेरि म यहाँ निस्किँदैन, तर आज आएकोले गर्दाखेरि छट्ट निस्क्यो अनि टक्क खाजा खाएर जाउँ भनेर है त। अब छिरौँ है। ओके, हामी चाहिँ यतिखेर हरकटेको टक्क यो होटलभित्र छिरेर खाजा खाने भन्यो नि, टक्क बबाल यस्तो छ ल। यो चाहिँ अर्ग्यानिक थुक्पा, आगोमा पकाएको अचार, यहाँ चाहिँ के लेमन एन्ड प्लस हामी यसमा एड गऱ्यौँ कफी। दुईजना छौँ, यता बुनु छ अनि हामी छौँ, सबैजना छौँ। जस रमाइलो हुँदैछ। अब यहाँबाट चाहिँ पेट्रोल भर्ने, अघि स्कुटी र बाइकले खायो, अब हामीले खाने अनि चाहिँ हिँडेर जाने। ल
समझ रहे हो?
ओके ल आइपुग्यो। ठुलै कराउँछ फेरि। यहाँ चाहिँ हरकटे, यहाँबाट चाहिँ मेन रोड यहाँबाट छ, अनि यहाँबाट यता आइयो भने चाहिँ माथि गुगल पोइन्ट जाने बाटो यहाँ देखिन्छ। यहाँबाट सिँढी सिँढी चढेर जाने, त्यहाँबाट थोरै मात्रै यता पस्ने हो। त्यसपछि यहाँबाट चाहिँ धेरै पर नजाने, यहाँबाट चाहिँ माथि लाग्दिने। अब गुगल पोइन्टको भ्यू हेर्न चाहिँ हामी लाग्यौँ। तर गुगल पोइन्टको भ्यू हेरौँ भनेको आजको भ्यू यस्तो छ त।
त भ्यू कस्तो आउला त आज? बबाल आउँछ त, आउन पनि सक्छ नआउन पनि सक्छ। कुहिरो गयो भने चाहिँ राम्रो आयो, त कुहिरो गएन भने चाहिँ नआउन पनि सक्छ है। त अगाडि दुईजना अनि पछाडि हामी दुईजना। ए हिँडेरै जाने, ए हिँडेरै जाने। ल ल लाग्यो है उकालो।
अब अगाडि लाउने हो तान्दै।
ल ओके ठिक छ। ल भाइको पनि गइरहेछ। आज चाहिँ हामी गुगल पोइन्टबाट कस्तो भ्यू राम्रो होला भनेर आएको, तर हेर्दा चाहिँ कस्तो जङ्गल जस्तो छ है, तर आइहाल्यो। ओके तिनजनाले हाई भनिदिउँ न हौ। हेलो।
अच्छा।
ओके ठिक छ। ल अब हामी उकालो लाग्दिउँ है त। अब उकालो जाँदै गरेको यहाँ एक्कासी बाटो छेक्यो है, चट्याङले हान्यो कि क्या हो यहाँ, यो माथिबाट भाँचिएर झरेछ है तिरेला खत्तम हो नि, बाटो पुरै ब्लक भएको छ। चट्याङले नै दिएको जस्तो छ, यस्तो छ नि ऊ यस्तरी भाँचिएर झरेछ। यस्तो भयो भने चाहिँ ठुलो पानी पऱ्यो भने चाहिँ डेन्जर हुनसक्छ है। सो आज हाइकिङ गर्ने भनेर चढेको बाटोमा यस्तो अवरोधहरू पनि भएको रहेछ, तै पनि हामी यसलाई सामना गरेर अगाडि बढ्नुपर्ने हुन्छ। बाटो चाहिँ निकै उकालै छ है, उकालोको उकालो उकालोको उकालो आइरहेछ। सिँढी गर्ने भने गर्न नसकिने रहेछ। त यस्तो छ, तर रमाइलो चाहिँ रमाइलो हुन्छ, एकदम शान्त वातावरण, बजारको त्यो झ्याङ झ्याङ झिझी सुनेर सुनेर है यो ठाउँमा आइयो भने चाहिँ बबालै आनन्द, रमाइलो हुन्छ। कोही कोही बेला यसरी पनि निस्किनुपर्छ क्या। ओहो साथी मित्रहरू, यतिखेर चाहिँ यो हरकटेदेखि माथि अब गुगल पोइन्ट हिँड्दै गरेको है। गुगल पोइन्ट जानको लागि चाहिँ बाटो चाहिँ राम्रै छ है, तर तपाईँको आजको मौसमले चाहिँ हामीलाई अलिक त्यति साथ चाहिँ नदिएकै हो, किनकि मौसम एकदम अँधेरो छ, सबै यो हेर्नु तुवालो यो कुहिरो लागेर है। तर बबाल चाहिँ यता देखाउन, यस्तो बबाल छ आमामामा, यो रुख घारीमा आउँदाखेरिको बबाल रमाइलै अर्कै छ क्या। यो साइडमा त्यस्तै छ फेरि है, बबाल छ क्या बबाल। त ठिकै छ, अब यस्तै मौसम भए पनि आज अब हिँडिसकेपछि हिँड्नै पर्यो, त्यो ठाउँ त पुगेर आउने हो। त्यो गुगल पोइन्ट अब नेपालमा चाहिँ, अब विदेशमा चाहिँ हाइकिङ जाने ठाउँहरू धेरै हुन्छन्, तर नेपालमा चाहिँ भर्खरै भर्खरै अहिले धेरै मान्छेहरूले बुझ्दैछन्। सो त्यसले गर्दाखेरि चाहिँ हाइकिङ गर्ने ठाउँहरू चाहिँ धेरै ठाउँ बन्दैछ क्या। सो त्यस्तै पोइन्ट गुगल पोइन्ट पनि एउटा हाइकिङ गर्ने स्पोट नै हो। सो हामी हाइकिङकै नाममा, त्यो हाइकिङ गर्ने लुगा त होइन यो होइन, तर हाइकिङकै स्टाइलमा चाहिँ हामी जाँदैछौँ र भ्यू पनि हेर्ने भनेर। तर मौसम चाहिँ आज त्यति मजाको छैन क्या। त्यो मौसम मजा नभए पनि यो ठाउँमा आएपछि त्यो मौसमले चाहे जेसुकै गरोस् जसोसुकै होस्, तर मजा चाहिँ बहुत मजा आइरहेछ, रमाइलो। वाह, बाटो यस्तो छ। यहाँ चाहिँ आउँदाखेरि जुका लाग्दो रहेछ। जुका कस्तो हुन्छ भन्नुहुन्छ, यस्तो जुका आयो, यताबाट पनि आयो, यताबाट पनि आयो, यो लम्पाक लम्पाक भनेर तन्किन्छ नि, यो चाहिँ हो जुका के, यसरी टिप्दै फाल्ने मे ओ जुका आउँछ। सो जुकाहरूलाई पनि हेर्दै जानुपर्ने रहेछ। अहिले त बर्खा लाग्यो नि त, बर्खा लागेर चाहिँ जुकाहरू पनि हुन्छ क्या बाटोमा। जुका जुका आयो होइन त, सबैको खुट्टामा जुका आएछ हो। ल पिन्तिक पिन्तिक गरेर चिसो हुन्छ फेरि भित्र पस्यो भने हो, भित्र पस्यो भने त टोकेर फेरि रगत निकाल्ने हाल्यो नि त त्यसले, अघाउने गरेर चाहिँ टाँसिएरै बस्छ, यस्तो गर्छ ठिक टोकेर बस्छ नि त त्यसले। आयो ल जुका जुका, ल ल ल, खोइ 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 खोइ, यता पनि आयो क्या हो, चिसो चिसो हुन्छ त है। जुका आउँदो रहेछ है जुका। ओके एउटा डाँडामा चाहिँ आइपुग्यो। ल गुगल पोइन्ट यहीँ रहेछ त, मान्छेहरूलाई पुरा फोटो भिडियोहरू भइरहेछ नि त। ल खासमा गुगल पोइन्ट त ऊ तल रहेछ त, हामी यहाँ आइयो। अब मेन डाँडा चाहिँ यहाँ रहेछ, अनि पिकनिक सिकनिक खाने ठाउँ पनि रहेछ। अनि गुगल पोइन्ट के के छ त्यहाँ? ओके गुगल पोइन्ट लेखेको छ, हामी त्यहीँ जान्छौँ अब। त्यहाँ पुगिसकेपछि हामी ड्रोनको भ्यू हेरौँ कस्तो आउँछ। यो बादलभन्दा माथि निकालेर खिच्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, नत्र भने यो बादल भएर राम्रो आइरहेको छैन। ओके फाइनल्ली हामी चाहिँ गुगल पोइन्टमा आइपुग्यो। गुगल पोइन्टमा आइसकेपछि यहाँबाट चाहिँ मस्तको भ्यू निकाल्ने भनेर योजना चाहिँ गरेको, तर यो कुहिरोले गर्दा राम्रो भ्यू चाहिँ आउँछ जस्तो लागेन मलाई, किनकि पोइन्टमा त आइयो, आजको वेदर त्यति राम्रो पनि छैन, पुरै बादलले डाँडाहरू चाहिँ अब ढाकेको छ। बादलभन्दा हाईमा उडाएर कस्तो भ्यू छ त्यो चाहिँ म देखाउन प्रयास गर्छु। यदि निस्केन छ भने चाहिँ आजको भ्यू त्यति राम्रो आउने छैन। त यो साइडमा जाउँ हामी, कस्तो छ मेन गुगल पोइन्टको पोइन्टहरू चाहिँ यो ठाउँमा राखेर छ। त welcome गुगल पोइन्ट यो 18-38 मिटरको हाइटमा होला I think, त्यस्तो लाग्छ मलाई, सायद हो कि होइन त्यो चाहिँ मलाई थाहा भएन। त्यति लेखेको छ, अल्टिट्युडमा राखेको जस्तो लाग्यो मलाई त्यो चाहिँ सायद त्यही होला। सो अब यहाँ हाम्रो थुप्रैजना भाइ बहिनीहरू पनि घुम्न आउनु भएको रहेछ होइन। हेलो, ए sorry hello hello.
ए हुन्छ हुन्छ।
Okay, Google point तपाईँले देख्दै हुनुहुन्छ। अब गुगल पोइन्ट मेन गरेर के गर्यो भाइहरू, यहाँ चाहिँ हाइकिङको लागि हो। ओके, यहाँहरूलाई पनि स्वागत छ, डिली लिम्बू भ्लगमा स्वागत छ है त।
पर यता पनि बाटो छ।
ओके, ल नलजाइकन तपाईँलाई पनि भिडियो बनाउनु ल, म एक साइडबाट गर्छु है त। ओके, यता यो साइडबाट चाहिँ अझ ब्याक साइडबाट गुगल पोइन्ट जुन चाहिँ राखेको छ त्यसको ब्याक साइडबाट चाहिँ बब्बाल भ्यू देखिने रहेछ है। यो साइडमा यस्तो राम्रो, मलाई लाग्छ त्यो पाथिभरा डाँडा त्यो हो कि जस्तो लाग्छ होइन, कुहिरोले ढाकेको छ।
ओ my God. यो हजुर, यो पाथिभरा
अब यो साइडमा नि बबाल भ्यू छ है, कस्तो राम्रो भ्यू त छ नि, तर आज यो कुहिरोले गर्दाखेरि राम्रो पोइन्ट चाहिँ राम्रो भ्यू चाहिँ लिन सकिएला जस्तो लागेन, तैपनि कोसिस गरौँ। अब यतापट्टि चाहिँ के छ त, यतापट्टि चाहिँ यस्तो भिर यस्तो जङ्गलहरू रहेछ। जस यतिको मात्रै देख्न पाइयो आज, योभन्दा बबाल देख्न पाइएन। आइयो
पाथिभरा डाँडा भन्दा अलि अग्लो पो रहेछ है यो त।
अझै पाथिभरा डाँडाभन्दा अग्लो त्यो पारीको देख्दै हुनुहुन्छ, त्यो चाहिँ पाथिभरा डाँडा, त्योभन्दा यो डाँडा चाहिँ अझै अग्लो रहेछ। गुगल पोइन्ट।
That girl is a runner. She was born to get away. Hear that two-tone humming, headed out to the highway. I should have seen it coming through the years left in the dust. But after all the lessons learned, it would end the both of us. There's a first for everything, like her hand holding mine. Now I'm left here with the pain from her I love you goodbye. And though it hurts to watch my whole world become the woman she would be, the thing that I forgot would set her free. I taught her how to leave. 18 in the summer, man, it feels like yesterday, when she was looking out that window on the bus to second grade. The first step she'd ever take, the first cut from a heartbreak. Been through it
ल हेर्नु न, यो ड्रोन हरायो अनि यसरी यसलाई चाहिँ पोइन्टमा क्लिक गरिदियो भने अटोमेटिक आउँछ। सो मैले यसलाई छोडिदिएको छु, ऊ आफैले खोजेर आउँदैछ। अब 380 मिटर अझै बाँकी छ। हराइदियो नि त, यो कुहिरोले गर्दा हराइदियो क्या। त्यस्तो हराएको अवस्थामा चाहिँ यसलाई आफ्नो घरलाई क्लिक गरिदिने आफै आउँछ। 265 अरू 230 मिटर बाँकी छ, त्यसपछि आइसक्छ। आउँदैछ, आएको आइछ, आएको आइछ, आउँछ नि, आउनु त हराउँदैन क्या यो, हराउँदैन, हराउनु त होइन, मलाई थाहा छ नि त हराउँदैन भनेर। हराउँदै हराउँदैन, झापा पुर्याउँदा नि हराउँदैन नि यो। यो ड्रोन झन्नै हरायो कि, हेर न पानी पानी भएर माथि कता आकाशमा पुगेर पुरै पानी पानी भएर बिचरा ड्रोन होइन। यो DJI Mini 4 Pro drone हो। यो ड्रोन चाहिँ त्यस्तो अवस्था आयो भने के गर्ने भन्दाखेरि बाइचान्स ब्याट्री लो भयो, उडाउँदा उडाउँदै ब्याट्री लो भयो, उडाउँदा उडाउँदै चाहिँ अब नदेख्ने गरी हरायो भने चाहिँ के गर्ने भन्दाखेरि चाहिँ लोकेसनमा क्लिक गरिदिने। लोकेसनमा क्लिक गरियो भने चाहिँ यो अटोमेटिक आउँछ क्या। सो अटोमेटिक मैले क्लिक गरिदिएँ, मैले पनि नदेख्ने गरी यो हुसुमा हराएपछि मैले अटोमा क्लिक गरिदिएँ, होम पोइन्टमा क्लिक गरेपछि यो अटोमेटिक आउँछ क्या। सो त्यसरी अहिले हराएर पनि आइपुग्यो, अब आनन्द भयो, ड्रोन हराएन क्या।
Thank you. अब जाने। ओके साथी मित्रहरू, डाँडामा आयौँ है। आउनु चाहिँ गुगल पोइन्टमा पनि आइयो। यहाँबाट ड्रोन भ्यू पनि निकाल्न प्रयास गरेँ, भएन। अहिले 1 घन्टाभन्दा बढी भइसक्यो यहाँ वेट गरेको, कुहिरो हट्छ कि भनेर। त्यो साइडमा उडाएको झन्नै हरायो, फेरि रिटर्न ब्याक गरिहालेँ मैले। अनि फोटो भिडियोहरू भयो, अनि टिकटकहरू पनि भइरहेछ, अनि अरू पनि आउनु हुँदो रहेछ थुप्रैजना। हामीले यहाँ पुरै कभर गरेर बसिरहेछ, होइन, रिजर्भ जस्तो भइसक्यो। सो अब हामी यहाँ धेरै बस्नुपर्ने हुँदैन। सो अब कम रिटर्न हुनु बेला पनि भइसक्यो, किनकि अब यो कुहिरो पनि हटेन र भ्यू पनि राम्रो आएन है। यो बाटो चाहिँ सायद जाँदा कहाँ पुगिन्छ। अघि चाहिँ हामी यो साइडबाट आएको थियौँ, यो डाँडाको माथिको बाटो। यो बाटो आउँदा पनि हुने रहेछ, यहाँ कताबाट तल पनि छिर्दो रहेछ। त बाटो थाहा भएन अघि हामीलाई सुरुमा चाहिँ। त्यो सल्लाहघारीको बाटो चाहिँ बबाल छ, त्यो बाटो चाहिँ एकदमै दामी लाग्यो। अनि यहाँ आउने, फोटो भिडियो गर्ने, टिकटक बनाउने, अनि यहाँनिर चाहिँ पिकनिक आएर पिकनिक गर्दा पनि हुने रहेछ। स्पोर्ट्स चाहिँ लगभग लगभग राम्रै रहेछ। ल साथी मित्रहरू, हामी चाहिँ कता झऱ्यौँ भन्दाखेरि यो साइडमा, यो कहाँ हो, कर्साङ। यो बाटो गयो भने चाहिँ त्यो अघिको राम्रो बाटो चाहिँ भेटिँदैन। त्यो तपाईँको के भन्छ, सल्लाहको बाटो, के कस्तो राम्रो सुरिलो सुरिलो रुखहरू छ नि, त्यो बाटो चाहिँ भेटिँदैन, त्यो चाहिँ मजा लिन पाइएन यो बाटो गयो भने। अब त्यो पारी जाने, अनि त्यहाँबाट उकालो गयो भने चाहिँ त्यो रमाइलो हेर्दै जान पाइन्छ, तर यहाँबाट गयो भने चाहिँ भेट्दैन है फेरि। त्यहाँ मलाई भुकेर डिस्टर्ब गरेको कुकुरले पनि त ठिकै छ, बवाल छ यो चाहिँ, कस्तो राम्रो हाउस है। वा, एउटा होटल हो कि के हो, होटलै रहेछ। त अब हामीले चाहिँ अब स्कुटी र बाइक चाहिँ परै पार्क गरेछ। यहाँबाट चाहिँ एउटा अटो चढेर चाहिँ हामी स्कुटी र बाइक भएको ठाउँसम्म चाहिँ जानै पर्ने हुन्छ, नत्र भने त धेरै वर झऱ्यो नि त। यो बाटो पनि ठाउँ ठाउँबाट जाँदो रहेछ, यहाँबाट परतिरबाट अझै परबाट ठाउँ धेरै छ क्या चढ्ने ठाउँ। सबैभन्दा बेस्ट चाहिँ परको बजार के अरे, ओके हरकटेको त्यो भर्याङबाट चढ्दै चढ्दै गइयो भने चाहिँ रमाइलो छ। त यो बाटो गइयो भने चाहिँ रमाइलो त्यति छैन है, बुझ्नुभयो नि। त्यो सल्लाहको रुखहरू हेर्दै हेर्दै जाने भने चाहिँ त्यो बाटो जानुपर्छ। त्यो अटो पाइएन, अब हामीले त्यहीँसम्म पनि कार चढेर जानुपर्ने। ए अर्कोको मान्छेको पो चढ्यो कि क्या हो, अब चढौँ त। हेर्नु त यस्तो पो अवस्था।
जुत्ता त यस्तोमा दलेपछि त जाँदैन भयो।
अटो खै त, अटो पाइन्छ त, अटोको नाममा भेन चाहिँ चढ्न पाइयो क्या।
ए इलाम हो, इलाम हो।
इलाम हो, मलाई अटो चढ्न मन थियो, भेनै चढ्न पाएपछि योभन्दा के खोज्ने होइन। त अगाडि हेर्नु साथीहरू, ल यो चाहिँ हरकटे। अहिले मैले जस्ट अगाडि चाहिँ देखाएको चाहिँ त्यो अर्को पाटो भयो। यो पाटोबाट यो गाडी छ त्यसको मुखैबाट यसो छिरेर परतिरबाट चाहिँ त्यो माथि भर्याङ चढ्दै माथि गयो भने चाहिँ एकदम रमाइलो छ। उताबाट गयो भने चाहिँ अलिक रमाइलो छैन क्या। यो बाटो गयो भने चाहिँ यो रुख हुन्छ नि, त्यो सुरिलो सुरिलो तपाईँको के भन्छ सल्लाहको रुख, त्यसले गर्दा नै एकदम रमाइलो क्या, मजा आउँछ। सो यो बाटो चाहिँ चढ्नु होला तपाईँहरूले, तर अलिकति जुकाहरू चाहिँ आउँछ, त्यसलाई इग्नोर गर्दै जानुहोस्। यो भनेको चाहिँ हरकटे बजार। ल ओके साथी मित्र, टक्क अहिले चाहिँ कन्याममा आइपुग्यो। आएपछि घोडा पनि चढ्न पाइने रहेछ, तर घोडा त चढ्न पर्दैन। हेर्नुहोस् न कन्याम टक्क यहाँ ल्याएछ एउटा होइन, स्टिल कलरमा टक्क त। यहाँ तल चाहिँ ठुलो बजार चाहिँ तल छ, यहाँ माथि चाहिँ पार्किङहरू गर्ने साइकल पनि अहिले चाहिँ पाइँदो रहेछ, पहिला थिएन। हामीले चाहिँ स्कुटी बाइकहरू लिएर आएका छौँ। र अब मेन भनेको यहाँ फोटो भिडियो गर्ने अनि के भन्छ भिआर पनि रहेछ अर्को तपाईँको यहाँ रोमान्टिक गर्ने ठाउँहरू यहाँ मेन पोइन्ट। र अर्को भ्यू पोइन्ट भनेको टपमा, हामी टपमा जाने कोसिस गर्दैछौँ, अहिले टपमा जान तयार हुँदैछौँ। त्यहाँबाट चाहिँ मेन भ्यू हेर्ने ठाउँ हो। तर आज भ्यू हेर्नलाई चाहिँ अलिक राम्रो भ्यू छैन, एकदम हुसु लागेर हुसुले गर्दा अघि पनि केही देखिएन, अहिले पनि केही देखेको छैन। र पनि जाने टपमा चाहिँ जाने एकचोटि। ए बबाल भ्यू देखिएको छ माथि जाने बाटोमा चाहिँ। अहिले कोही पनि गइरहेको छैन, किनकि दिउँसो त अहिले तलबाट मान्छे आइरहेछन् अनि हामी दुईजना जाँदैछौँ। हेलो हेलो ब्युटी गले। ओके माथि टपमा जाने अनि भ्यू हेरौँ कस्तो दामी देखिन्थ्यो यहाँबाट, यस्तो राम्रो देखिन्थ्यो, तर आज सबै कुहिरोले गर्दा। ओके ल हामी सबैभन्दा टपमा आइपुग्यो। टपमा आइपुगेर नेपालको झन्डा मजाको यहाँ छ। अब यो पोइन्टबाट चाहिँ तपाईँको चारतिरको दिशाहरू चाहिँ एकदमै मजाले देखिन्थ्यो, तर आज भ्यू पोइन्ट मजाले देख्नै पाइएन हो। हेर्नु न चारैतिर तुवालै तुवाला छ, के देख्ने त, केही पनि देख्न सकिएन क्या आज। अब अघि मैले ड्रोन उडाउँदा पनि यस्तै भएर हराउनु खोज्यो, अहिले यहाँ उडाउँदा यहाँ पनि हराउन सक्छ। यसलाई हाईमा लाँदा नि त्यही भ्यू नदेखिने रहेछ होइन। सो अब नखिचौँ क्या, ड्रोनबाट चाहिँ म लिँदिनँ। झन्नै भ्यू चाहिँ खोलिनु खोज्यो है, माथिबाट भ्यू देख्नु छ। माध्यमिक के हो, श्री कृष्ण माध्यमिक विद्यालय। मैले चाहिँ त्यो सोचेँ चियाबारीको त्यो स्ट्रिटको त्यो चाहिँ अब कारखाना जस्तो लाग्यो, होइन रहेछ। अब यहाँबाट चाहिँ भ्यू चाहिँ एकदमै मजाले देखिन्थ्यो, अब यताबाट देखिएको छैन। अब यो साइडमा चाहिँ हल्का खुल्यो, कस्तो बबाल छ है।
हेर्नुहोस् त, यस्तो जुम गरेर म तपाईँहरूलाई देखाउन चाहेँ, चट्ट पारेर है। एकचोटि लक गरौँ एकचोटि। ओके let's go. अब चाहिँ चट्ट परेर भ्यू, वा हो, यो साइडमा नि बबाल आएको छ। अनि यो साइडमा फेरि पनि कुहिरो आइहाल्यो क्या, अब हेर्नै पाइएन नि त। यस्तो हुन्छ क्या आज यस्तै भएर मजाको भ्यू चाहिँ लिनै पाइएको छैन। सो फाइनल्ली यहाँको भ्यू चाहिँ मजाले खोलियो भन्दा पनि हल्का यतिको खुल्यो, यस्तो देखिन्छ है यता माथि डाँडाबाट चाहिँ। अब योभन्दा मजाले खुल्यो भने चाहिँ झनै राम्रो देखिन्थ्यो, तर छैन, योभन्दा क्लियर हुनै सकेन। ओके फाइनली घुमेर पनि सकियो, माथि डाँडामा पनि गएर आइयो। चट्ट पार्किङ यहाँ छ है, पुरा साइकल, अहिले त साइकल पनि कुदाउन पाउने रहेछ। त पुरा फोटो भिडियोहरू पनि भइसक्यो, टिकटक भयो, रिल्स भयो एन्ड युट्युब भिडियो पनि भइसकेको छ। तो अब हामी यहाँबाट चाहिँ रिटर्न हुनुपर्ने हुन्छ। अब सिधा चल्यो घरसम्म है। तो फाइनली साथी मित्रहरू घर आइपुग्यो। घर बल्ल बल्ल जस दुःख खले क्या, कस्तो त्यो ड्राइभिङ गर्दाखेरि त थकान हुन्छ नि त तपाईँको होइन। अनि आउने बेला चाहिँ खिचिएन पनि। त मैले ड्रोनको फुटेज पनि लिएको छु, तर ड्रोनको फुटेज चाहिँ त्यस्तो बवाल आएको छैन आज चाहिँ, किन भन्दाखेरि त्यो वेदरले गर्दाखेरि मौसममा चाहिँ तपाईँको एकदमै कुहिरो थियो, त्यसले गर्दाखेरि राम्रो चाहिँ खिच्न सकिनँ। तर पनि म कोसिस चाहिँ गरेको छु, कतिको राम्रो आएको छ। यदि राम्रो नै आएको छैन भने चाहिँ म लाउँदिनँ। त ठिकै छ। मेरो ब्याट्रीका सामग्रीहरू यतार उतार होइन, माइक साइक म जहिले पनि यो माइक चाहिँ युज गरेरै बोल्छु, किन भनेदेखि भोइस क्वालिटी पनि त बनाउनु पऱ्यो होइन। त मेरो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियो लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु नभुल्नु होला। त आजको भिडियो त के भन्ने होइन, त भर्खर आइयो, खानापिना पाक्दैछ, मेजमान सेजमान यसरी चट्ट बनाउने। अब ल चाम्रे चाम्रे अनि यो सिन्की गुन्द्रुकको अचार अनि यो भनेको मस्यौडा। आजको भ्लग यति नै गर्न चाहन्छु। सो अब नेक्स्ट भ्लगमा भेट्नेछौँ। त आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। So thank you so much for watching, bye.